किराँतीज्यू, तारकेश्वर नगरपालिकाको यो 3 नम्बर वडाको तिनपिप्लेमा सबैभन्दा धेरै माया पाउने ठाउँ, सबैभन्दा धेरै आशीर्वाद पाउने ठाउँ र सबैभन्दा धेरै चियाको कप पिउने ठाउँ, चियाको कपमा चिया पिउने ठाउँ, यहाँ फेरि एकचोटि आएर यहाँहरूसँग माया साटासाट गर्ने कार्यक्रममा सहभागी हुन पाउँदा आफूलाई गौरव महसुस गरेको छु। गत 21 गते, फागुन 21 गते यो देशमा निर्वाचन सम्पन्न भइसकेको छ, प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भइसकेको छ र यो निर्वाचन सधैँ जस्तो साधारण निर्वाचन रहेन। निर्वाचन धेरैचोटि यहाँहरूको जीवन कालखण्डमा यहाँले कैयौँचोटि निर्वाचनमा मत हाल्नु भएको छ, निर्वाचन सम्पन्न भएको छ। तर 2015 साल पछिको नेपालमा परिवर्तनकारी, क्रान्तिकारी र मतको क्रान्ति भएको निर्वाचन यो फागुन 21 गतेको निर्वाचन तय भएको छ। गत निर्वाचनबाट काठमाडौँ क्षेत्र नम्बर 7 मा भलै खसेको मतको 65% मत मलाई दिएर मेरो राजनीतिक दलको चुनाव चिन्ह घन्टी चुनाव चिन्हमा मत दिएर मलाई निर्वाचित गराउनु भयो र म सँगसँगै उम्मेद्वार रहनुभएका अन्य उम्मेद्वारहरूले आफ्नो 10% मतसम्म कटाउन नपाउने गरी सबैलाई सचेत गराइदिनु भयो। यसप्रति म समग्र पार्टीको तर्फबाट, सभापति रवि लामिछानेज्यूको तर्फबाट, वरिष्ठ नेता बालेन्द्र शाहज्यूको तर्फबाट र समग्र नेपाली जनताको तर्फबाट काठमाडौँ क्षेत्र नम्बर 7 र काठमाडौँ क्षेत्र नम्बर 7 अन्तर्गत रहेको ताराकेश्वर नगरपालिकाको वडा नम्बर 3 का सम्पूर्ण नगरवासीलाई विशेष विशेष कृतज्ञता प्रकट गर्न चाहन्छु। नमस्कार, यहाँलाई विशेष विशेष धन्यवाद। मत क्रान्ति मार्फत नेपालको राजनीतिक आकाशमा नयाँ इतिहास रचिँदैछ र समृद्ध नेपाल बनाउने सपना टुङ्गोमा पुर्याउनको लागि यहाँले गरेको त्यो मत क्रान्तिप्रति समग्र नेपाली जनता त कृतज्ञ छँदैछन्। यहाँहरू सबैजना धन्यवादको पात्र त हुनुहुन्छ नै। गत निर्वाचनमा हामीलाई निर्वाचित गराइएको हो, यसको मतलब हामी विजयी भएको होइन, हामीले जितेको होइन। वास्तविक जित र वास्तविक विजय त नेपाली जनताको भएको छ। यतिखेर समग्र नेपाली जनताको जित हुँदै गर्दा यो देशमा कसैले पनि हार्नु परेको छैन। न त कुनै राजनीतिक दल, न त कुनै नेता, न त कुनै उम्मेद्वार, कसैले पनि हारेको होइन। यो नेपाली जनताले जितेको हो, यो क्षण हो। र नेपाली जनताले यसरी जित्दै गर्दा हामीलाई राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारलाई देशैभरिबाट त्यो जिम्मेवारी काँधा सुम्पिएको हो। यसलाई अझ यसरी बुझ्दिन म अनुरोध गर्न चाहन्छु, अबको राजनीतिक बागडोर यो पुस्ताले सम्हालिदिनुपर्छ। हाम्रा सपनाहरू र हाम्रा आशाहरू विगतको 36 वर्षको राजनीतिक अभ्यासमा हामीले पाएको राजनीतिक धोका बाहेक त्यति धेरै अपेक्षा गरेका कुराहरू पाउन सकेनौँ। यद्यपि व्यवस्था परिवर्तनमा ती पुराना राजनीतिक दल र उनका नेताहरूले र त्यो राजनीतिक दलसँग सँगसँगै जोडिएर जीवन आहुति गर्ने हजारौँ नेपाल आमाका सन्तानहरूले र आफ्नो ज्यान समर्पण गरेर, आफ्नो जीवन समर्पण गरेर व्यवस्था परिवर्तनको लागि लड्ने ती सबै राजनीतिक दल र उनका नेताहरूलाई हामी विशेष विशेष कृतज्ञ र धन्यवाद दिन चाहन्छौँ। तर वर्तमान र भविष्य अब यो पुस्ताले सम्हाल्न चाहन्छ र यो पुस्ताले सम्हाल्दै गर्दाखेरि समग्र नेपाली जनताले यो पुस्तालाई त्यो जिम्मेवारी दिनुभएकोमा यहाँहरूप्रति कृतज्ञ मात्र छैनौँ हामी। तपाईँहरूसँग गरेका बाचा र तपाईँहरूले जुन आशा र भरोसासहित, जुन विश्वाससहित हामीलाई दिएको मत र जिम्मेवारी पुरा गर्नको लागि निर्वाचनभन्दा अगाडि जसरी बाचा गरेका थियौँ, मलाई मत दिएका कारण यहाँले कहिल्यै शिर निहुराउनु पर्दैन भनेर जुन बाचा गरेका थियौँ, मेरो अन्तिम सास रहन्जेलसम्म त्यो बाचामा हामी टिकिरहन्छौँ। यही कुरा साझा गर्दै गर्दा हामी अबिर जात्रा खादामाला गरेर विजय उत्सव मनाउन सक्दैनौँ। तर हिजो भोट माग्दै गर्दा तिमीसँग भेट हुन पाएन नि, सँगै बसेर चिया खान पाइएन नि, तिमीलाई त देख्नै पाइएन नि। अघिल्लो हप्ता देख्नुभएका बाले पनि 5 वर्षसम्म कहाँ गएको थिएस् पनि भन्न भ्याउनु भयो। मेरो दल स्थापना भएको आज 3 वर्ष 8 महिना 27 दिन पुगेको छ। म प्रत्यक्ष राजनीतिमा जोडिएको 3 वर्ष 28 महिना 27 दिन, 8 महिना 27 दिन भएको छ। कहिलेकाहीँ यहीँ आइपुग्दै गर्दा 5 वर्षसम्म कहाँ गएको थिएस् पनि भन्न भ्याउनु भयो। यी सबै कुरालाई यही बिचमा हाम्रा वडाध्यक्षज्यू आउनुभएको छ, यसरी जोरदार तालीले उहाँलाई पनि सम्मान प्रकट गरौँ र जहाँ खाली छ त्यहीँ बसिदिन अनुरोध गरेँ। वडाध्यक्षज्यू हाम्रा साह्रै प्रिय वडाध्यक्षज्यू हुनुहुन्छ।
र यसरी निर्वाचनको समयमा मलाई यहाँले खोजी गर्दै गर्दा र कहाँ गएको थिइस्, किन भेट्न पाइनँ नि भनेर भन्दै गर्दा त्यसलाई मैले विश्वास र मायाको रूपमा लिएको भनेर मैले त्यतिखेर पनि भनेको थिएँ। आज पनि म त्यो कुरालाई त्यही नै भन्छु। र म के बाचा गर्न सक्दिनँ भने हजुरहरूले मत दिएर निर्वाचित गराएका कारण म भोलि पनि आउँछु, अर्को हप्ता पनि आउँछु, तपाईँहरूसँगै हुन्छु भनेर म भन्न सक्दिनँ। मैले त्यतिखेर पनि भनेको थिएँ, तपाईँले जुन विश्वाससहित मत दिँदै गर्दा 32 महिनाको संसदीय अभ्यासमा मैले कहीँ कतै तपाईँका आवाज उठाउन छुट्याएँ भने मलाई त्यहाँ गाली गर्नुहोस् न। यो देशको कानुन बनाउँदै गर्दाखेरि जनपक्षीय कानुन बनाउने पाटोमा मेरो उपस्थिति भएको छैन रहेछ भने त्यहाँ गाली गर्नुहोस् न, मसँग मन दुखाउनुहोस् न। सङ्घीय बजेट परिचालन गर्दै गर्दाखेरि, विनियोजन गर्दै गर्दाखेरि यहाँका जनता, मेरा क्षेत्रका जनताको आवाजलाई मैले त्यहाँ उठाउन सकेको रहेनछु भने त्यसपछि मसँग दुखेसो गरिदिनुहोस्। भ्रष्टाचारसँग लड्नको लागि कहीँ खुट्टा कमाएको रहेछ भने त्यहाँ मलाई गाली गरिदिनुहोस्। मैले हिजो पनि त्यही भनेको हुँ र आज पनि म यही भन्न आएको छु यहाँहरूसँग। म आज फेरि बाचा गर्दै गर्दा भोलि अर्को हप्ता सँगसँगै आएर सधैँ म यहाँहरू माझ रहन सक्छु भन्ने मलाई लाग्दैन। तर मैले गर्ने प्रयास भनेको तपाईँहरूको मनमा रहनको लागि मैले गर्ने कर्मका कारण यहाँहरूले मलाई मनमा राख्ने कि नराख्ने यो चाहिँ मैले खेल्नुपर्ने भूमिका छ। म मेरो पाटोमा 100%, 100% खरो उत्रिन चाहन्छु। उत्रिन सक्ने कि नसक्ने समयले बताउनेछ। त्यसकारण पुनः एकचोटि यो मत क्रान्ति गर्ने हिम्मत गर्नुभएकोमा, जुनसुकै राजनीतिक दलको झन्डा बोक्नु भएको भए पनि, जुनसुकै राजनीतिक दलको नेतृत्व सम्हाल्नु भएको भए पनि र पछिल्लो व्यवस्था परिवर्तनको 36 वर्षमा हामीले अपेक्षा गरे अनुसार अहिले चलाइराखेको नेतृत्वबाट हामीले अपेक्षा गरेको परिवर्तन सम्भव भएन र अबको परिवर्तन यो पुस्तालाई दिनुपर्छ भनेर त्यो हिम्मत गरेर आफ्नो राजनीतिक दलको जिम्मेवारी परिवर्तन नगरिकन मत परिवर्तन गर्ने हिम्मत गरिदिनु भयो। हामीसँग नजोडिकन, मेरो निर्वाचन परिचालन समितिको त्यो समितिमा नजोडिकन पनि अब यो पुस्तालाई यो जिम्मेवारी दिनुपर्छ, त्यसकारण भोट चाहिँ घन्टीमा हालिदिनुहोस् है भनेर यहाँले जुन अभियान चलाउनु भयो तब मात्र नै यो परिवर्तन सम्भव भएको हो। त्यो सबै कर्म गर्नको लागि र साँच्चै नेपाली जनताले देखेको त्यो साझा सपना पुरा गर्नको लागि यहाँहरू पछाडि बसेर जुन प्रयास गरिदिनु भएर यो देशमा मत क्रान्ति भयो, यसको लागि त विशेष विशेष कृतज्ञ प्रकट गर्छौँ नै गर्छौँ। अनि त्यही सँगसँगै प्रत्यक्ष जोडिएर यो संसदीय अभ्यासमा यो वेस्टमिनिस्टर पार्लियामेन्ट सिस्टम भनेको अहिले जुन अभ्यास गरिरहेका छौँ हामीले, सरकार सञ्चालन प्रक्रिया, राज्य सञ्चालन प्रक्रिया, यो प्रक्रियामा र बहुलवादी बहुदलीय राजनीतिक प्रक्रियामा निर्वाचनमा जाँदै गर्दा आफ्नो राजनीतिक दलबाटै जाने हो र मेरो राजनीतिक दल राष्ट्रिय स्वतन्त्र पार्टीलाई तपाईँहरू माझ लगेर जोड्नको लागि, तपाईँहरूको घर दैलोमा आएर मलाई तपाईँहरूसम्म पुर्याउनको लागि र त्यो निर्वाचनको दिनभन्दा अगाडिका 45 दिनसम्म प्रत्येक दिन रात दिन नभनिकन खटिएर तपाईँहरूको मनमा घन्टी बजाउनको लागि जुन प्रयास गर्नुभएका छ, जो मेरो पार्टीको नेतृत्वमा रहेर भूमिका निर्वाह गरिराख्नु भएको छ। यद्यपि आजको यो कार्यक्रम राजनीतिक दलको कार्यक्रम होइन, यो त जनप्रतिनिधि, निर्वाचित जनप्रतिनिधिले आफ्ना जनताका मनका कुरा सुन्ने कार्यक्रम हो। तर यहाँ मलाई त्यो जिम्मेवारी सुम्पिँदै गर्दा महत्त्वपूर्ण भूमिका खेल्नुहुने र मेरो प्रतिनिधि भएर काम गर्नुहुने मेरै पार्टीका नेताहरूलाई मैले तपाईँहरूमा चिनाइनँ भने भोलि फेरि त्यो गणेशलाई कसरी भेट्ने होला, त्यो हाम्रो सांसदलाई कहाँ भेट्ने होला भन्ने प्रश्न फेरि पनि गाँच्छ। त्यसकारण म केही साथीहरूलाई विशेष धन्यवाद दिँदै आगामी दिनमा मलाई भेट्नको लागि, मसँग तपाईँको आवाज पुर्याउनको लागि, तपाईँका गुनासा पुर्याउनको लागि, उहाँहरू मार्फत पुर्याउनको लागि म अनुरोध गर्दै म केही साथीहरूको नाम लिन चाहन्छु। तारकेश्वर नगरपालिकाका नगर सभापति विनोद चापागाईज्यू कता हुनुहुन्छ? विनोद चापागाईज्यू जता हुनुहुन्छ उहाँलाई मेरो विशेष सम्मान छ। अनि गत निर्वाचन प्रतिनिधि सभाको निर्वाचन क्षेत्र नम्बर 7 को लागि निर्वाचन परिचालन समिति संयोजक भएर भूमिका निर्वाह गर्नुभएका राजकुमार खड्काज्यू राष्ट्रिय स्वतन्त्र पार्टीको बागमती प्रदेश सदस्य पनि हुनुहुन्छ, उहाँलाई पनि म विशेष विशेष धन्यवाद दिन चाहन्छु। तारकेश्वर नगरपालिकाका उपसभापति लक्ष्मण तिमल सिन्हाज्यू हजुर जहाँ हुनुहुन्छ उहाँ हजुरलाई पनि विशेष विशेष धन्यवाद। सचिव बीएस पौडेलज्यू, उपसचिव दामोदर जमलकट्टज्यू र नगर सदस्य प्रवीण बस्नेतज्यू, यहाँहरू सबैजनालाई विशेष विशेष धन्यवाद छ। त्यसपछि यो तारकेश्वर नगरपालिका वडा नम्बर 3 का सभापति जनार्दन अर्यालज्यू, उहाँलाई पनि विशेष धन्यवाद छ। सचिव मिरा फुयालदिज्यू, उहाँलाई पनि विशेष विशेष धन्यवाद छ। कुमार धिताल दाजु पार्टीको संयन्त्रमा नभए पनि राष्ट्रिय स्वतन्त्र पार्टीसँग जोडिएर यहाँहरूको मन मनमा मलाई पुर्याउनको लागि रात दिन खट्नु भएको छ, उहाँलाई पनि विशेष धन्यवाद छ। उद्धव घिमिरेजी कोर्टबाट प्रतिनिधित्व गर्नुहुन्छ, कता हुनुहुन्छ?
यहाँले कम्तीमा मलाई जनतासँग जोड्नको लागि खेल्नुभएको भूमिकाप्रति म सधैँ कृतज्ञ छु। सुरज अर्याल सम्भवतः जेनजीलाई प्रतिनिधित्व गर्ने भाइ हुनुहुन्छ। किरण लामाजी चोगाउँसँग जोडेर हामीलाई त्यहाँका जनतासँग समन्वयकारी भूमिका खेल्नको लागि यहाँले खेलेको भूमिका विशेष विशेष छ। त्यसपछि हामीमा यहाँ आज जोडिनु भएको छ 4 नम्बर तारकेश्वर नगरपालिका 4 नम्बरका वडा सभापति सूर्यप्रसाद अधिकारीज्यू। कहाँ हुनुहुन्छ? जहाँ हुनुहुन्छ हजुरप्रति पनि म विशेष कृतज्ञ छु। त्यसपछि 5 का सभापति श्याम फुयालजी, श्याम फुयालजी हजुर जहाँ हुनुहुन्छ यहाँप्रति पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरी इन्दिरा लम्साल दिज्यू हामीसँग जोडिनु भएको छ। उहाँ पार्टीमा नजोडिए पनि आफ्नो जीवनको महत्त्वपूर्ण समय राष्ट्र सेवामा अर्पण गर्नुभएकी, तर अब यो देश बनाउनको लागि हामी सबै सक्षम नागरिकले योगदान दिनुपर्छ भनेर त्यो अभिप्रायसहित हामीलाई साथ दिनुहुने दिदीज्यू पनि यहाँ हुनुहुन्छ, उहाँलाई पनि विशेष धन्यवाद। सानुका सुवेदी दिदीज्यू पार्टीको संयन्त्रमा हुनुहुन्छ, प्रदेश समिति सदस्य हुनुहुन्छ, उहाँ जहाँ हुनुहुन्छ उहाँलाई पनि विशेष धन्यवाद। यो बाहेक हामीसँग यहाँ उपस्थित नहुनु भएकी तर एकजना महिला दिदीज्यू हुनुहुन्छ, सरिता लामिछाने। उहाँ प्रत्येक दिन आफ्नो सानो छोरालाई आफ्ना कोही साथीहरूको घरमा छोडेर प्रत्येक दिन मेरो निर्वाचन परिचालमा खटिएर यहाँहरू माझ मलाई जोड्नको लागि खटिने दिज्यू उहाँ आज आउनुभएको छ, उहाँलाई पनि विशेष विशेष धन्यवाद। एकचोटि सबैजनालाई म जोरदार तालीले सम्मान प्रकट गर्न चाहन्छु र आगामी दिनमा तपाईँहरूले हजुरहरूले यो क्षेत्रबाट गणेश पराजुलीलाई प्रत्यक्ष भेट्न नपाउँदै गर्दा उहाँहरू मार्फत मलाई भेट्न सक्नुहुनेछ। र पुनः एकचोटि धन्यवाद ज्ञापन गर्दै अब आज यहाँहरू माझ सिर्फ खादामाला साट्न र त्यो यहाँहरूको आशीर्वाद लिन मात्र आएको होइन। वास्तविक जनताका समस्या के छन्, भूगोलमा भोगिराख्नु परेको समस्या के हो र त्यो समस्या समाधान गर्नको लागि जनताले खोज्ने भनेको जनप्रतिनिधि हो, आफूले मत दिएर निर्वाचित गराएको जनप्रतिनिधि नै हो। भलै म प्रतिनिधि सभा सदस्यको भूमिका निर्वाह गर्दै गर्दा मेरो मुख्य जिम्मेवारी कानुन बनाउने होला, तर मैले तपाईँहरूका दैनिकी समस्यालाई सहजीकरण गर्नको लागि कम्तीमा थोरै भए पनि पहल कदमी गर्न सकिनँ भने मेरो के अर्थ रह्यो र? तर त्यसो भन्दै गर्दा सबै कुराकोमा हस्तक्षेप मैले गरेँ हो र त्यसो पनि हुनै सक्दैन। हामी सङ्घीयताको अभ्यास गरिरहेका छौँ र हाम्रो लागि सिंहदरबार भनेको हाम्रो पालिका हो। तारकेश्वर नगरपालिका चाहिँ हाम्रो लागि सिंहदरबार हो र पालिका प्रमुख भनेका चाहिँ हाम्रो लागि प्रधानमन्त्री हुन् र हाम्रा लागि वडाध्यक्ष भनेका चाहिँ यहाँका मन्त्री हुन्। त्यसकारण त हामीले वडाध्यक्षज्यूलाई यहाँ आमन्त्रण गरेका छौँ, अनुरोध गरेका छौँ र उहाँ आफू सब महत्त्वपूर्ण भूमिका, महत्त्वपूर्ण काम छोडेर पनि यहाँ हजुरहरूका कुरा सुनिदिन आउनुभएको छ। एकचोटि जोरदार तालीले पुनः एकचोटि उहाँलाई सम्मान प्रकट गर्न अनुरोध गर्न चाहन्छु। यहाँले राखेका समस्या हामीले वडाबाट समाधान गर्नुपर्ने हुन सक्छन्, राज्यका अन्य निकायबाट समाधान गर्नुपर्ने हुन सक्छन्, अथवा म कहीँ उपस्थित भएर बोलिदिएर पनि समाधान गरिदिने हुन सक्छन्, कसैलाई मलाई भेट्नै मात्र पनि मन लागेको हुनसक्छ। र सङ्घीय बजेट परिचालन गर्दै गर्दा यहाँका त्यस्ता केही योजनाहरू हुन सक्छन् जसलाई स्थानीय तहको कार्यक्रमले नभ्याउन सक्छ, त्यसको लागि पहल कदमी गर्ने पाटोमा पनि छँदैछ। र केही त्यस्ता कुरा हुन सक्छन् जसको लागि हाम्रो कानुनले नसमेट्ने हुनसक्छ, त्यो कानुनै संशोधन गर्ने पाटोमा पनि हामीले काम गर्ने कुरा छँदैछ। त्यसकारण तपाईँका सानाभन्दा साना दुःख पनि आज सुनाउनुहोस्, तपाईँका ठुलाभन्दा ठुला समस्या पनि सुनाउनुहोस्। हामीसँग वडाध्यक्षज्यू पनि हुनुहुन्छ, म तपाईँहरूको प्रतिनिधि सभा सदस्य पनि यहीँ छु। त्यसकारण तपाईँहरूका कुरा सुनेर त्यसलाई आज हामी रेकर्ड गर्दैछौँ। हाम्रो अफिसियल क्यामेरा छ यहाँनिर, क्यामेरा आइपुगेको छैन भने मेरो अफिसियल मोबाइलले त्यसको रेकर्ड गरिन्छ। तर रेकर्ड गरेका कुरालाई हामीले लगेर भोलिका दिनमा छलफल गर्दै गर्दाखेरि यो समस्या समाधान गर्नको लागि वडासँग कसरी समन्वय गर्नुपर्छ, प्रदेशसँग कसरी समन्वय गर्नुपर्छ, राज्यका अन्य निकायसँग कसरी समन्वय गर्नुपर्छ, बजेटमा कसरी काम गर्नुपर्छ, यिनै कुराको लागि हाम्रो लागि त्यो मार्ग निर्देशन हुनसक्छ। यति कुरा म अनुरोध गर्न चाहन्छु। र आज यो कार्यक्रममा प्रत्यक्ष यो कार्यक्रममा उपस्थित भएर मलाई सुझाव दिन नसक्नेहरूले अथवा मलाई यस्ता कुरामा सहयोग गर्न सक्छु भनेर भन्न नसक्नेहरूले सामाजिक सञ्जाल मार्फत, प्रविधिको मार्फत पनि मसँग जोडिन सक्नुहुन्छ, मेरो सचिवालयसँग जोडिन सक्नुहुन्छ, हामीसँग जोडिन सक्नुहुन्छ। त्यसको लागि मैले यो मेरो ब्यानरको छेउमा एउटा क्युआर कोड गिजिमिजी गिजिमिजी भएको यो चौकुने भएको यसमा राखेको छु। यसलाई मोबाइलले खिच्यो भने त्यहाँ मलाई सम्पर्क गर्ने प्रक्रिया, मैले चलाउने सबै सामाजिक सञ्जाल, मलाई सुझाव दिने फारम, सँगसँगै आफूले जानेका कुरा राष्ट्र निर्माणको प्रक्रियामा म पनि योगदान गर्न चाहन्छु भन्ने चाहना राखेकाहरूलाई आवेदन दिने ठाउँ, आफूले जानेका कुरा राख्ने ठाउँ र मैले पछिल्लो 32 महिनामा गरेको संसदीय अभ्यासमा मैले गरेका कानुन बनाउने पाटोमा गरेका गतिविधि, संसदमा तपाईँहरूका पक्षबाट उठाएका आवाज अनि विकास निर्माणका लागि झन्डै झन्डै 1 अर्ब बजेट त्यतिखेरदेखि 32 महिनामा विनियोजन हुँदै गर्दा ती बजेटहरू कहाँ कहाँ खर्च भए, कहाँ कहाँ खर्च हुँदैछन्, यी सबै कुरा यहाँ राखिएको छ। त्यसकारण आज यहाँ उपस्थित हुन नपाएकोमा दुखेसो नगरिकन सामाजिक सञ्जाल मार्फत पनि हामीसँग जोडिएर प्रविधिको उपयोग गर्दै हामीलाई सुझाव दिदिन अनुरोध गर्न चाहन्छु। अन्तमा म के जोड्न चाहन्छु भने सबै कुरा एउटा सांसदले जानेको हुँदैन, तर जनतालाई के लाग्न सक्छ भनेदेखि हामीले निर्वाचित गराएको जनप्रतिनिधिले सबै कुराको समाधान गर्नुपर्छ भन्ने कुरा स्वाभाविक हो। त्यसकारण त्यो सांसदलाई, त्यो जनप्रतिनिधिलाई अथवा त्यो वडाध्यक्षलाई, त्यो मेयरलाई मेरा पनि केही इनपुट दिएर मैले जानेका, मेरो जीवनकालमा मैले अनुभवबाट प्राप्त गरेका ज्ञान र मैले अध्ययन गरेर प्राप्त गरेका ज्ञान यो राष्ट्र निर्माणमा उपयोग गर्नको लागि अलिकति भए पनि मैले दिन पाएँ भने हुन्थ्यो भन्ने लाग्छ भने यहाँले जोडिएर सुझाव दिदिन र सहयोग गरिदिन अनुरोध गर्न चाहन्छु। मैले बारम्बार भनेको एउटा कुरा यहाँ दोहोऱ्याउन चाहन्छु। अब यो राष्ट्र निर्माणको लागि कुनै पनि नेपाली आमाका सन्तानले रगत बगाउनु पर्दैन। यो देशले रगत खोजिरहेको छैन। यो देशले त सिर्फ क्षमता भएका नागरिकको योगदान खोजेको छ र त्यो योगदान दिने समय आएको छ। यहाँ सबैजनालाई आफूसँग भएको क्षमता यो राष्ट्र निर्माणको लागि उपयोग गर्नको लागि अनुरोध गर्दै अब मैले अघि भनेको कुरा यहाँहरूको कुरा सुन्न आएको हुँदा निर्धक्क भएर यहाँबाट हात उठाउँदै आफ्नो पालोमा छोटो छोटो 5 मिनट जति, अधिकतम 5 मिनट जतिमा सकिने गरी आफ्ना भएका समस्या र सुझावहरू दिदिनको लागि म अनुरोध गर्न चाहन्छु। र मेरा भनाइलाई अहिले यहीँ टुङ्ग्याएर अन्तमा यहाँहरूका सबै कुरा सुनिसकेपछि वडाध्यक्षज्यूले पनि केही कुरा राख्नुहुन्छ, त्यसपछि म पनि केही कुरा राखेर आज यहाँहरूबाट बिदा हुने कार्यक्रम रहेको छ। म यति भन्दै अब यहाँहरूका कुरा सुन्नको लागि यो माइक अगाडि बढाउन चाहन्छु। जो जो साथीहरू बुवाहरूले आफ्ना कुरा राख्न चाहनुहुन्छ, बिस्तारै जहाँ रहनुहुन्छ त्यहीँबाट हात उठाएर उठाइदिनु होला, त्यही यो माइक हाम्रो साथीहरूले ल्याइदिनुहुन्छ र यहाँहरूले आफ्नो कुरा राख्न सुरु गर्नुहोला। सबभन्दा पहिला चाहिँ बुवाबाट सुरु गरौँ।
धन्यवाद हाम्रो सांसद गणेश पराजुलीज्यूलाई। @जीतपुर सेरोफेरो शीर्षकै त्यस्तै छ, जीतपुर सेरोफेरोमा रहेको कार्यक्रम यो तिनपिप्ले चोकमा भएको कार्यक्रम हो र यो सुझाव सङ्कलन हाम्रो सांसद सुझाव सङ्कलनमा हाम्रो सांसद गणेश पराजुलीजी आउनुभएको छ। त्यस कार्यक्रममा हाम्रा सम्पूर्ण गाउँका स्थानीय बासिन्दाहरू उपस्थित हुनुहुन्छ, तर यहाँ महिला दिदीबहिनीहरूको उपस्थित अलिक कम देखिएको छ। आउँदो कार्यक्रमहरूमा महिला दिदीबहिनीहरूको पनि कार्यक्रम एकदम बाक्लो देख्न पाऊँ, हाम्रो सांसदको त्यही नै भनाइ छ। त्यसैले गर्दा आउँदा दिनहरूमा पनि यस्तो भिडियो देखाउने नै छु। हवस् त नमस्ते, यो भिडियोबाट ओझेलमा परेँ, फेरि भेटौँला। हस् त, शुभ दिन।